नमस्कार, म सन्तवीर लामा। यतिखेर म तेह्रथुम जिल्लाको फेदाप गाउँपालिकाको मा पर्ने सिमले जलजलेको सिमाना चिचिलिङ पोखरी नजिकै छु र यहाँ पाथीभरा मन्दिर रहेको छ। यो मन्दिर 2059 सालमा स्थापना भएको रहेछ र यो जलजले सिमलेको सिमानामा पर्छ र यो आफैमा धार्मिक पर्यटकीय क्षेत्र हो। तपाईँ यहाँ देख्न सक्नुहुन्छ, यहाँ पाथिभराको मन्दिर छ र पूर्वमा विशेष गरेर धार्मिक पीठहरूमध्ये एकदमै चाहिँ नाम चलेको मन्दिरको रूपमा पाथीभरा मन्दिरले लिइन्छ। र यहाँ पर तपाईँ देख्न सक्नुहुन्छ, पर क्षितिजमा देख्न सक्नुहुन्छ ठुलो पाथीभरा जो ताप्लेजुङ जिल्लामा पर्छ। पारि तपाईँले डाँडा देख्नुहुन्छ, हिमालहरू देख्न सक्नुहुन्छ, त्यहाँ ठुलो पाथीभरा रहेको छ। त्यस पछाडि यस्ता पाथिभराहरू धेरै छन्। कतिपय ठाउँमा कान्छी पाथीभरा, माइली पाथीभरा पनि भन्ने गरिन्छ र यो आठैको होडामा पनि एउटा पाथीभरा रहेको छ र यहाँ पनि एउटा पाथीभरा। त्यस्तै गरेर तपाईँ यतातिर पार यो बसन्तपुर, यता मङ्गलबारे बसन्तपुर जहाँ देउरालीभन्दा केही माथि पनि पाथीभरा रहेको छ, पाथीभरा मन्दिर। र त्यसै गरेर सुनसरी र भेडेटारको सङ्गम स्थल यता पर्छ, तपाईँ यता देख्न सक्नुहुन्छ तल धनकुटा र सुनसरीको सिमाना भेडेटारमा पनि पाथीभरा मन्दिर रहेको छ र धेरै ठाउँमा पाथीभरा मन्दिर रहेको छ र भक्तजनहरूले आस्थाको केन्द्रको रूपमा चाहिँ पाथीभरा मातालाई र विशेष गरेर यहाँ यो क्षेत्र लिम्बुवानी भूमि भएको हुँदाखेरि, लिम्बुवानी क्षेत्र भएको हुँदाखेरि विशेष गरेर मुकुमलुङ को रूपमा, मुकुमलुङ देवस्थलको रूपमा चाहिँ पाथिभरालाई यहाँका चाहिँ अधिकांश समुदायले लिने गरेका छन् र स्थानीय समुदाय विशेष गरेर लिम्बू समुदायको चाहिँ जनघनत्व भएको, बाहुल्यता भएको यो क्षेत्र, यो लिम्बुवानी क्षेत्रमा पाथिभरालाई मुकुमलुङ नामले पनि पुकारिन्छ। र अहिले के कुरा पनि स्मरण गरौँ भने यहाँ पर तपाईँ क्षितिजमा देख्नुहुन्छ जहाँ चाहिँ पाथीभरा मन्दिरको पाथीभरा रहेको डाँडा पनि यहाँ रहेको छ र त्यहाँ अहिले केबल कार बनाउने भन्ने विषयमा चाहिँ विवाद भइरहेको छ। सरकारले केबल कार बनाउन चाहिरहेको छ। फुङलिङदेखि, फुङलिङ सुकेटारदेखि माथि चाहिँ नि केबल कार लाने तयारी गरिरहँदाखेरि स्थानीय समुदायले त्यो धार्मिक ऐतिहासिक स्थल हो, पर्यटकीय स्थल हो, पुरातात्विक स्थल हो, त्यस्ता ठाउँलाई चाहिँ नि संरक्षण गर्ने सन्दर्भमा त्यहाँको लोकालिटी मौलिकता जे छ त्यसलाई नेचुरल प्राकृतिक रूपमा जे छ त्यसलाई राख्नुपर्छ, केबल कार बनाइनुहुन्न भन्ने खालको एक खालको आन्दोलन पनि भइरहेको छ। मुकुमलुङ संरक्षण बचाउ अभियानको आन्दोलन पनि चलिरहेको छ, विशेष गरेर किराँत याक्थुम चुम्लुङ केन्द्रीय समिति, त्यसै गरेर पहिचानवादी सङ्घ संस्थाहरूले त्यो केबल कार निर्माणलाई विरोध गरिरहेका छन् र सङ्घर्ष समिति पनि बनेको छ। र यस्तो पवित्र भूमि, यो पवित्र लिम्बुवानी भूमिमा म आज आइपुगेको छु र यहाँलाई मैले भने यतातिर पारै चाहिँ फेदेन बजार पर्छ, यतातिर पाँचतार फेदेन, फेदेन हो खासमा, अब फेदिम अहिले पाँचतार फेदिम भन्छौँ तर यहाँको लिम्बुवानी भाषामा फेदेन भनिन्छ। पारी पर्छ, उता लालीखर्क, यतातिर गोपेटार, यता तल तम्बर बगिरहेको छ, यहाँ कोया, पारी हिवा, खोरङ्गा खोलाहरू छन् यहाँ। यतातिर यासोक बजार पर्छ, यतातिर पर यासोक, यासोकमा पनि उतातिर चाहिँ मेलबोटे, त्यसै गुर्बिसे पञ्चमी रवि राँके यतातिर पर्छ। यता तल हेर्ने हो भने तम्मोर बगेर जाने क्षेत्र, अब उतातिर गएपछि लाबरबोटे धनकुटा आउँछ। यता पारी म्याङलुङ बजार रहेको छ, यो म्याङलुङ बजार, बसन्तपुर, टुटे देउराली, यतातिर चाहिँ तिनजुरे मिल्के जलजले क्षेत्र, गुराँसको चाहिँ 32 प्रजातिका गुराँसहरू फुल्ने क्षेत्र यता माथि पर्छ, तिनजुरे मिल्के जलजले, यता माथि गुफा पोखरी, यो एकदमै ऐतिहासिक ठाउँ। फेरि पनि स्मरण गराउँ, यो ठाउँ चाहिँ यो मलाई लाग्छ समुद्र सतहदेखि मलाई लाग्छ 2100-2200 मिटर नै उचाइमा हुनुपर्छ यो ठाउँ। र यतातिर माथि यहाँ चाहिँ स्थानीय सरकारले अथवा प्रदेश सरकारले होला एकचोटि चाहिँ अब यो जताततै चाहिँ भ्यू टावर बनाउने चाहिँ हुइमा आएको थियो। 74 पछिको पहिले जननिर्वाचित सरकारले चाहिँ यसरी चाहिँ भ्यू टावरहरू बनाएको छ र यो आफैमा 2100-2200 मिटर उचाइमा छ यो डाँडा, त्यही माथि पनि भ्यू टावर निर्माण गरिएको छ। र यो एउटा धार्मिक क्षेत्र, पर्यटकीय क्षेत्र हो। अलिक पर चिचिलिङ पोखरी छ, चिचिलिङ पोखरी निकै ठुलो पोखरी छ, ऐतिहासिक पोखरी, त्यहाँ पनि मन्दिरहरू छ। र अलिक परतिर चाहिँ तामाङ समुदायको बौद्ध दाह संस्कार स्थलहरू तर यता तल सबै यो तामाङ गाउँहरू हो। यो तामेबुङ यता तल पर्छ, तामेबुङ, लामथुम्बा, तालखर्क यो सबै फेदाप गाउँपालिका अन्तर्गत पर्छन्, तामाङ गाउँहरू छन्।
पर्यटक खाएको ठाउँ चाहिँ तामाङ
र अलिक तल तल तलकै सबै लिम्बू गाउँहरू, लिम्बू समुदायहरूको बाक्लो बस्ती छ। र यो क्षेत्र चाहिँ विशेष गरेर तामेबुङ, लामथुम्बा र तालखर्कमा तामाङहरू छन्।
पुरी जस्तो आमा नसक्ने त खरङ बाबु बाबु।
र यतातिर जलजले क्षेत्रमा मिक्स खालको सोसाइटी छ। अलि तल तपाईँलाई अब देखाउँछु म।
खाने मात्रै
यहाँ तल चाहिँ तपाईँ रोडहरू देख्न सक्नुहुन्छ। यो पक्की बाटो छ, यो मध्य पहाडी नै त माथितिरबाट हो, तर अहिले यो बाटो चाहिँ कालपत्रे भइसकेको छ। यहाँ तल पोक्लाबङ बजार देख्न सक्नुहुन्छ। यो पनि लिम्बुवानको एउटा ऐतिहासिक गढी जस्तै हो यो पोक्लाबङ बजार। यहाँ तल छ, यो ऐतिहासिक बजार हो। हामी अहिले त्यो पोक्लाबङ बजार हुँदै यहाँ चिलिङसम्म आइपुगेका छौँ।
ऊ
पाथीभरा माताले हामी सबैको रक्षा गरून्।
अनि त्यहाँ चाहिँ ऊ खोला खबारी पाइप न निथ्यो। अनि सिजन अनि हातै खाएको थियौँ त ऊ मेसिन ऊ गाडी हजुर एकदम युङबन पाटपुर थियो जान्छ।
एकदम ओजनदार खाँ पनि अनि मार्नाङ्सी
अनि त्यहाँदेखि चाहिँ बल्ल गाडी 30 गाडीमा बल्ल त्यति चुरी लङ्ला
उज्यान्छ नङ्ग्यान्छ।
दर्शकवृन्द, अलि मैले तपाईँलाई केही दृश्यहरू जोड्दैछु। यता पारी माथि खाम्लालुङ, यता आठै सङ्क्रान्ति, पारी पाथीभाराको काखमा कुम्भकर्ण हिमाल देख्न सक्नुहुन्छ।
सोसगाडी आएर उनी हौ
पाथीभरा कुम्भकर्णको काखमा रहेको छ।
ए अरे हो त्यहाँदेखि
यता सङ्क्रान्ति बजार, अलि तल त्यहाँ पनि भगवती मन्दिर रहेको छ।
अनि हो त्यो गाडी यसो
छेडीको बर जोरपाटी हुँदै थोक्लुङ, तेह्रथुम क्याम्पस आठै चुहान डाँडा, यता तल थोक्लुङ।
गाडी
यता मेरो गाउँ चाहिँ यो सेतो कुहिरोले ढाकेको ठाउँमा पर्छ। गाउँ चाहिँ यो सेतो कुहिरोभित्र पर्छ। थोक्लुङ गाविस हो साबिकको। अहिले आठै गाउँपालिका वार्ड नम्बर 7 कर्कोले भन्छ। यता तल कोया खोलाको दोभान, उत्तरबाट तम्मर बगेर आउँछ। यता तल औँसी बजार। यो तपाईँलाई अहिले कुहिरोले गर्दाखेरि अघि केही समय अगाडिसम्म निकै सफा थियो, तर अहिले डम्मै कुहिरोले ढाकेको कारण यता तिनजुरी, यता माथि यस्तो रमाइलो ठाउँ छ। तपाईँ पनि आउन सक्नुहुन्छ। तेह्रथुमबाट करिब 1 घन्टामा, म्याङलुङ बजारदेखि 1 घन्टामा बाइकमा, गाडीमा यो ठाउँमा आइपुग्न सकिन्छ। अघि मैले पर पाथीभरा मन्दिर देखाएको थिएँ तपाईँलाई, अहिले कुहिरोले ढाकिसकेको अवस्था छ। र म अहिले यहाँ यो भ्यू टावरमा छु। यो यता माथि चिचिलिङ पोखरी छ र चिचिलिङ पोखरी अलि नजिकै, यो पाथीभरा नजिकै यो तामेबुङ गाउँको सिरानमा रहेको भ्यू टावरबाट तपाईँ यो दृश्यहरू देखाइरहेको छु। र म यहाँ केही कुराकानीहरू जोड्न चाहन्छु। यहाँ स्थानीय एकजना मेरो साइनोले फुपाजु पर्नुहुन्छ, उहाँलाई सबैले चाहिँ लेफ्टेन्ट साहब भनेर चाहिँ चिन्छन् यो गाउँमा। र उहाँ भारतीय सेनाबाट रिटायर आर्मी पनि हो। म उहाँसँग केही यो ठाउँको बारेमा केही कुराकानी गर्छु र तपाईँलाई जानकारी दिन चाहन्छु। दर्शकवृन्द, उहाँ हुनुहुन्छ यहीँकै स्थानीय मनबहादुर तामाङ। उहाँलाई चाहिँ सबैले लेफ्टेन्ट साहब भनेर चाहिँ यहाँ चिन्ने गरिएको छ र उहाँ त्यसमा सम्बन्धित पनि हुनुहुन्छ। र लामो समय चाहिँ उहाँ चाहिँ लामो समय भारतीय सेनामा कार्यरत रहेर रिटायर हुनुभएको र अहिले यहीँ बस्नुहुन्छ। यहाँदेखि अलिक तल यहाँ चाहिँ नि लिफ्टिङ, तम्मरको पानीको लिफ्टिङ गरेको ठाउँ छ। उहाँको घर चाहिँ यहाँ तल छ। उहाँसँग यो ठाउँको बारेमा केही जानकारी म जानकारी दिन चाहन्छु। तपाईँ यहाँको स्थानीयवासी हुनुहुन्छ होइन?
हजुर
यो ठाउँको बारेमा बताइदिनु न। यहाँ भ्यू टावर बनेछ, पहिला त भ्यू टावर पनि थिएन होइन। अलि माथि चिचिलिङ पोखरी पनि छ, यतातिर पाथीभरा मन्दिर पनि छ।
हजुर,
यो पाथीभरा मन्दिर चाहिँ कहिलेदेखि स्थापना भएको, कसको पहलमा स्थापना भएको?
यो पोल चाहिँ भन्ने यो बमबहादुर सुब्बा साहब थियो होइन, त्यो रजिस्ट्रीहरू सबै उहाँ छ होइन।
हजुर।
अब म पनि परदेशी भएँ, यसो आउने जाने हेर्दा मात्रै, म छुट्टीमा आउँदाखेरि मात्रै गर्थेँ।
ए ए
अब सानै ब्याङ्कमा म गार्ड गर्थेँ, 10 वर्ष गरियो।
हजुर हजुर।
अहिले रिटर्न भएर आएर चाहिँ अहिले चाहिँ अब मैले नै यहाँ फेरि सुरु गरेको छु पहल गर्ने आउने जानेलाई।
यो भ्यू टावर बनेको कति भयो?
यो अहिले बनाएको 5 वर्ष भयो, 5 वर्ष 6मा टेक्यो होला।
5 वर्ष। ए आउँछन् मान्छेहरू यहाँ?
आउँछन् आउँछन्, चलपल पुरै हुन्छ।
आउँछन्, चहलपहल हुन्छ? ए दिउँसो हरेक दिन आउँछन् कि विशेष गरेर कुन दिन चाहिँ बढी?
अब अहिले चाहिँ बिहान चाहिँ अब आउँदैन होइन, अब प्रत्येक अहिले 10 बजी 11 बजी 12 बजीदेखि चाहिँ मान्छेहरू आउँछन्।
ए दिउँसो हरेक दिन आउँछन्।
प्रत्येक दिन भिडभाडै हुन्छ।
ए भिडभाड हुन्छ?
अब 10-12 जना 15 जना 16 जना जस्तो आउँछ। कहिले कहिले अब तिजको बेला त हिजो अस्ति बजारै थियो।
ए ए ए तिजको बेला।
हजुर, अब आउँछन्।
ए विशेष।
अनि चिया पानी खानुलाई मेरो पसलमा जान्छ, मजाले।
ए यता माथि चिचिलिङ पोखरी यहाँबाट कति टाढो छ?
हजुर, यहाँ त्यही 5 मिनट पनि लाग्दैन हजुर, यही नजिकै हो हजुर।
ए नजिकै छ। चिचिलिङ पोखरी पनि अहिले चाहिँ के छ, राम्रो छ?
अहिले चाहिँ यो आकाशको पानीले अब यो लिफ्टिङ तम्बरको पानी अब ल्याएपछि चाहिँ त्यहाँ एउटा धारा चाहिँ त्यतातिर पाइप हालिदिने भएको छ।
हजुर। ए अँ
अहिले चाहिँ अब घाम लागेपछि सुक्दै जान्छ हजुर। अहिले अब त्यो पानी छ, अहिले चाहिँ पानी चाहिँ छ, यो आकाशको पानीहरू छ, बाढीहरू यसो पसेकोहरू त्यहाँ पानी उम्रिन्छ।
ए अहिले पानी छैन पोखरीमा? ए पानी छ। ए त्यहाँ पानी उम्रिँदैन त?
तर पहिला यही दाईहरूले यही बनाउने, अब कमल दाईहरूले बनाउन त्यहाँ बनाउँदाखेरि मेसिनहरू के गरेको त्यसले गर्दाखेरि त्यो मनहरू यसो टालिएछ त्यहाँ,
अँ ए यसले गर्दा पानी भाँसियो। ए डोजर चलाएको कारणले गर्दा मुहान भाँसियो।
मन भाँसियो। त्यसले गर्दाखेरिमा अहिले पानी सुक्दा पनि सुक्दैन, अलिकति बिचमा चाहिँ भगवान्ले अलिकति चाहिँ राख्छ।
अँ अहिले त्यसो भए बर्खामा मात्रै हुन्छ पानी? ए रहिरहन्छ। ए ए ए छ, ए ठुलै छ पोखरी।
अनि माछाहरू यसो खेल्ने ओर्ने चाहिँ छ। पोखरी चाहिँ ठुलै छ हजुर, बनाएको छ, वरिपरि स्टिलको घेरो लगाएको छ
ए ए ए ए ए ए हुन्छ नै छ होइन।
हजुर।
यो पाथीभरा मन्दिरको बारेमा बताइदिनु न अलिकति, यो कसको पहलमा बनेको होइन, कहिले बनेको, यहाँ पनि अब रेखदेख गर्नुहुँदो रहेछ, के छ कस्तो?
हजुर हजुर। अब यो चाहिँ बमबहादुर पहिला यो पोक्लाबाङको एउटा लप्टन कान्छा भन्थ्यो होइन, अनि उसको भेना चाहिँ माथि ताप्लेजुङमा रहेछ, ताप्लेजुङमा बिजुवा रहेछ।
हजुर हजुर।
बिजुवा हुनाले अनि त्यहाँदेखि यहाँ उहाँले गरेर मेरो भेनाजुले भनेर ल्याएर माथिबाट पनि शिला ल्याएर राखेको रहेछ।
ए अँ ए ए अँ
थपना राखेपछि अनि त्यहाँदेखि अब यसो काठको यसो थपना राखेपछि पैसाको बिजोग भयो। अब यताउता अब त्यो भेटी पैसाहरू अनि मैले टिपेर यसो भेला गर्दाखेरि अन्त अन्त सोद्धाखेरि चाहिँ अनि टिपेर भेला गरेर राख्नु, अनि उसैले काम खाइ नमास्नु, अनि उसैले त्यहाँ काम गर्दाखेरि यसो यसो चलाउँदाखेरि हुन्छ, उठ्छ हजुर।
ए ए ए ए भेटीहरू पनि उठ्छ? ए दिनमा?
अब 200 300 400 500 त्यस्तोहरू। अब अहिले त अब काममा धमाधम छ होइन।
अँ
अब यो हिउँदको बेलामा कोही अब पुजारीहरू यसो आउँछन् यताउता चलाइरहेको छ, अनि त्यो पैसाहरू भेला गर्छु, अब बत्तीहरू बालिदिन्छु।
ए
अहिले चाहिँ यो पानीले गर्दाखेरि 2-4 दिन भयो होला, अलिक 10-12 दिन मैले चलपल यताउता ठिक ठिकै चल्दैछ।
ए ए अलि चहल पहल कम पनि छ, बर्खाको समय छ। ए हुन्छ, यहाँलाई यो धार्मिक सांस्कृतिक ऐतिहासिक पर्यटकीय स्थलको बारेमा जानकारी गराइदिनु भयो होइन, यहाँलाई धेरै धेरै धन्यवाद छ। हुन्छ दर्शकवृन्द, मैले यो तेह्रथुम जिल्लाको यो फेदाप गाउँपालिका जो म्याङलुङ जिल्ला सदरमुकाम म्याङलुङदेखि करिब 1 घन्टामा चाहिँ यातायातको साधन मार्फत पुग्न सकिने यो सिमले र जलजलेको सिमाना, यो चिचिलिङ पोखरी, यो पोक्लाबङ बजारभन्दा केही माथिको भएको केही न केही जानकारीहरू यहाँलाई दिएँ। यो दृश्य तपाईँले पक्कै पनि यो केही जानकारी भयो होला भन्ने लाग्छ र तपाईँले पनि यो ठाउँमा आउन सक्नुहुन्छ, रमाउन सक्नुहुन्छ र यो ठाउँलाई एउटा पर्यटकीय क्षेत्र बनाउन, किन नजिकमा पोखरी एउटा धेरै उचाइमा रहेको एउटा पोखरी छ, त्यो पोखरी पनि एउटा संरक्षण भइरहेको छ र यहाँ भ्यू टावर बन्यो र पाथीभरा मन्दिर नजिकैमा चाहिँ पोक्लाबाङ बजार र यो आफैमा यो एउटा धार्मिक सांस्कृतिक हिसाबले पनि एउटा पर्यटकीय हब बन्ने देखिन्छ र यसको सम्भावना धेरै छ।
बरु बत्ती नबाल्दा पनि यति त घरमै भयो नि। म चाहिँ गङ्न त्यो
र म के अनुरोध गर्न चाहन्छु भने यहाँका जनप्रतिनिधि साथीहरूलाई यो ठाउँको पर्यटन प्रवर्धनमा दत्तचित्तहरू लाग्दिनु भयो भने म्याङलुङमा आउने पर्यटकहरू यो ठाउँमा आउन सक्ने रहेछन्। र यो मध्य पहाडी लोकमार्गले पनि एउटा छोएको क्षेत्र भएको हुँदाखेरि यो चाहिँ उता हाम्रो चाहिँ च्याङथापोदेखि हुँदै चाहिँ यता चाहिँ पश्चिमसम्म चाहिँ महाकालीसम्म जाने जुन मध्य पहाडी लोकमार्गको रुट पनि यही परेको हुँदाखेरि यसमा केही सम्भावनाहरू देखिन्छ र यसलाई संरक्षण, सम्वर्धन, प्रवर्धन र विकासमा यहाँको स्थानीय सरकार, फेदाप गाउँपालिका र सिङ्गो तेह्रथुम जिल्लाका जनप्रतिनिधिहरूको पनि ध्यान पुगोस् भन्दै म यो धनकुटा प्रेस.कम र लामा सन्त युट्युब च्यानल मार्फत यिनै कुराहरू राख्दै बिदा हुन्छु र यसलाई यो दृश्यलाई लाइक सेयर गरिदिन पनि म अनुरोध गर्दछु। धन्यवाद, नमस्कार। हाम्रो अघि पनि मैले कुराकानी गरेको थिएँ, हाम्रो लेफ्टिनेन्ट साहब मनबहादुर तामाङ हुनुहुन्छ, यता हाम्रो प्रेमबहादुर तामाङ हुनुहुन्छ, उहाँ चाहिँ पाहुना हुनुहुन्छ, उहाँ चाहिँ नगरपालिका 7 भोटे छापको हुनुहुन्छ। र हामी अहिले तिनैजना यतातिर अघि मैले कुरा गरेको थिएँ तपाईँलाई, चिचिलिङ पोखरीतर्फ जाँदैछौँ। भ्यू टावर, पाथिभरा कुमलुङ माताको मन्दिर सँगसँगै अब यो पोखरीतर्फ लाँदैछु, यो दृश्य जोड्दैछु। र मैले भने यो आन्तरिक पर्यटन प्रवर्धन गर्नका लागि यो नजिकै अघि मैले देखाएको भ्यू टावर, पाथिभरा मन्दिर, त्यसै गरेर यो चिचिलिङ पोखरी र यहाँबाट देखिने सूर्य उदाउने दृश्यहरू र विशेष गरेर कुम्भकर्णमै हिम श्रृङ्खलाहरू यहाँ देख्न सकिन्छ। र यहाँ केही हावा घरहरू भनौँ न, पर्यटकहरू आउँदा बस्ने, पिकनिक खान आउँदा बस्ने घरहरू पनि यहाँको स्थानीय सरकारले बनाएको रहेछ। र यो ठाउँमा पहिल्यै चाहिँ नि यहाँ हाम्रो जनप्रतिनिधिहरूले यो ठाउँलाई जुन ढङ्गले पहिल्यैदेखि संरक्षणको प्रयास गरेको देखिन्छ। र यहाँ धेरै मलाई के पनि थाहा छ भने यो ठाउँमा देउराली सोसाइटी भन्ने संस्था जलजलेमा थियो। एक जमानामा यो देउराली सोसाइटीले वृक्षारोपण गरेको ठाउँ, यहाँ विभिन्न लोट सल्लाह धुपी सल्लाहहरू पनि यहाँ प्रशस्त पाइन्छन्। देउराली सोसाइटीले जतिखेर यो ठाउँमा वृक्षारोपणको कार्यक्रम ल्यायो, हरियो वन नेपालको धन भन्ने चाहिँ नि पुरानो नारा थियो। त्यो नाराको अभियानले पनि डिभिजन त्यतिखेरको वन कार्यालय र दात्री संस्थाहरूको सहयोगबाट यो ठाउँमा चाहिँ धेरै सल्लाहहरू रोपिएका छन्। र यहाँ उतिस, रैथाने जातको उतिस पनि यहाँ छ र यो ठाउँ निकै रमाइलो छ। आन्तरिक पर्यटन प्रवर्धन गर्न, बाह्य पर्यटन प्रवर्धन गर्न यो समुद्र सतहदेखि नै 2200 चाहिँ को उचाइमा यो हुनुपर्छ। यो ठाउँ मलाई लाग्छ अनुमानित 2100-2200 मिटर उचाइमा हुनुपर्छ यो ठाउँ, किनभने यहाँको वातावरण, यहाँको वनस्पति मलाई तथ्याङ्क ठ्याक्कै थाहा भएन, तथापि पनि त्यस्तो देखिन्छ। केही संरचनाहरू छन्। यो चिचिलिङ पोखरीको संरक्षण भएको छ, तारबार भएको रहेछ। अघि पनि मैले भने ठाउँ ठाउँमा पानी पर्दै, यो त एकदम पानी परिरहने ठाउँ हो र यो ठाउँमा पानी पर्दाखेरि यहाँ आउने पर्यटकहरूलाई नभिजोस् भन्ने ठाउँ ठाउँमा चाहिँ यो ओतिने घरहरू, पिकनिक स्पोटहरू बनेको रहेछ। र यो म आइपुगेँ, यहाँ मन्दिर पनि रहेछ र म ठ्याक्कै अहिले पोखरीमा पनि आएँ। पोखरी त सानो सानो छ तर पनि संरक्षण भएको रहेछ। यहाँ अघि भन्दै हुन्थ्यो हाम्रो मनबहादुर तामाङले, यो पोखरीमा पानी हिउँदो बर्खै यति नै हुन्थ्यो, योभन्दा बढी पनि हुन्थ्यो। पछिल्लो समयमा चाहिँ यो मोटर बाटो बनाउँदा चाहिँ ह्याभी इक्विपमेन्टहरू प्रयोग भयो, डोजरहरू खनिँदाखेरि यहाँको पानीको मूल केही मात्रामा सुकेको हो कि हिउँदोमा चाहिँ अलिक पानी कम हुन्छ। अहिले चाहिँ हुन त यहाँ आकाशको पानी पनि यहाँ त्यति बर्सातको पानी वरिपरिको त पस्ला, तर पनि यहाँ थोरै अलिक पानीको मात्रा घट्छ भन्नुभएको छ। र यहाँ तपाईँलाई यो पोखरीको दृश्य देखाउँदैछु। यो हो चिचिलिङ पोखरी। समुद्र सतहदेखि यो 2200 मिटर करिब उचाइमा हुनुपर्छ मेरो अनुमानमा। र यतातिर चाहिँ नि लिम्बुवानी नाराहरू पनि लेखिएको देखियो। यहाँ पुरै नारा त मैले पढ्न सकिरहेको छुइनँ, तर यहाँ यो लिम्बुवानी भूमि भएको हुँदाखेरि यहाँ नाराहरू केही लेखेको छ। जय लिम्बुवान भनेर लेखिएको रहेछ। यहाँ कोशी खारेज गर भन्ने पहिचानवादीहरूको नारा रहेछ। यहाँ प्रदेशको नाम कोशी खारेज गर भन्ने चाहिँ नारा, लिम्बुवान किराँत जिन्दाबाद भनेर चाहिँ जय लिम्बुवान भनेर चाहिँ यहाँ लेखिएको पनि यो चिचिलिङ पोखरीको भित्तामा देखियो। र यहाँ यस्तो खालको चाहिँ नि यो वातावरण यहाँको तपाईँलाई देखाउँछु र यो मन्दिर पनि देखाउँछु र अलिकति यो पोखरीको सबै भागहरू तपाईँलाई देखाउँछु। र यस्तो रमाइलो ठाउँ छ यो।
6-7 सय नि त्यो झार सिबा नि।
ल यहाँ चाहिँ नि चिचिलिङमा पनि मन्दिर रहेछ।
हजुर, यो चिचिलिङ कालिकी देवी।
र यो कुन मन्दिर हो, यो मन्दिर के हो भन्ने विषयमा हाम्रो स्थानीय लेफ्टिनेन्ट साहेबलाई यो बारेमा मलाई जानकारी गराइदिनु म अनुरोध गर्छु।
हजुर हजुर, यो चिचिलिङ कालिकी देवी भन्नुहुन्छ यो। हजुर, यसको नाम चाहिँ माथि पाथिबाट भयो, यहाँ चिचिलिङ कालिकी देवी भन्छ।
ए हजुर हजुर हजुर
अनि त्यसले गर्दाखेरि उहिले परम्परादेखि नै मानिल्याएको अहिले यसलाई चाहिँ नि पहिला यो पनि बिजोगै थियो, अहिले यो हाम्रो बमबहादुर सुब्बाहरू हामीहरू भएर चाहिँ
हजुर, तर जुकाले खाएछ। हजुर हजुर। ए उहाँ बमबहादुर सुब्बा चाहिँ कहाँ हुनुहुन्छ अहिले?
अहिले बिरामी भएर तल इटा धरान बस्नुहुन्छ।
ए उहाँको चाहिँ धेरै योगदान रहेछ होइन?
उहाँले चाहिँ धेरै सहयोग गर्नु यहीँ मुनतिर।
ए उहाँको घर चाहिँ कता हो?
हजुर,
हुन्छ, म उहाँ बमबहादुर सुब्बालाई पनि म सम्झिन चाहन्छु। उहाँको यो चिचिलिङ आसपासको पर्यटकीय धार्मिक सांस्कृतिक क्षेत्र बनाउनको लागि उहाँको धेरै ठुलो योगदान रहेछ।
उहाँले धेरै
उहाँलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु।
हजुर,
अनि यो कहिले कहिले पूजापाठ हुन्छ यो कालिकी देवीमा चाहिँ?
यो जहिले जहिले आउँछ, सोमबार, मङ्गलबार, बिहिबार यो यतिमा चाहिँ आउँछन्।
ए हजुर, ए हजुर,
अहिले चाहिँ अब यो दसैँको छेकमा अब आउँछन्, भिडो भिड चाहिँ हुन्छ।
ए
यतिखेर चाहिँ अब मकैहरू यसो धानहरू गोड्ने यताउता अहिले चाहिँ समाउले गर्दाखेरि अलिक गाउँको मान्छेहरू त्यस्तै हुन्छ, टाढा टाढाको आएर यसो गर्दै गर्छन्।
ए ए ए हुन्छ हुन्छ, यहाँलाई ए अहिले चाहिँ कहाँ कहाँ उम्रिन्छ त पानी?
अनि त्यस्तै छ हजुर। अब के पानी उम्रिने नि यो देवीथानको अगाडि
ए यहीँ छ अहिले पनि, मूल यहीँ छ।
उधौबाट उम्रिने।
ए
अनि यो पारिपट्टि थियो यहाँ पानी उम्रिने। अनि तपाईँको गाडी हालेपछि त, अनि यो तेर्सो गाडी हालेपछि त टाइलीको कुदायो नि हजुर।
ए अँ अनि यो यहाँ पनि गाडी कुदाएर
यो सबै यो खनेर
ए हे काम बिगारेछ नि त हौ। यो पोखरीलाई चाहिँ यहीँ डोजर लाएर त गाडी हाल्नु हुन्थेन नि त।
त्यसो गर्दाखेरि ऊ त्यहाँ डाँडा थियो, त्यता डाँडा थियो, अनि त्यहाँदेखि त गाडी हालेर कुदाइदिएर खतम बनाइहाल्यो।
यहाँ यी सबै यो सबै खनेर यो पहिरो गएर यो।
तेरिका, अनि यही पोखरी सम्याउनुलाई चाहिँ नि गाडी हालेपछि त अनि खत्तम भइगयो नि।
अनि त्यसले गर्दाखेरि यो पोखरीको अहिले उनीहरूले चाहिँ बजेट खानुको लागि चाहिँ स्टिल ल्यायो, गाह्रो गर्यो, यो यति गर्यो।
अँ
नभएदेखि यो चाहिँ गाडी नहालेको भए यो वारपार गाडी नहालेको कोट्याएर यो उता ऊ माटो उताको उतै यताको यतै उँभो गर्दाखेरि मिसिनले त्यो थर्काएपछि त भित्र भाँसियो।
ए यो सबै डोजर हालेर कोट्याएको मुहान भाँसियो, खत्तम पारेछ नि हौ।
अनि भाँसिएपछि अनि यही आकाशको अलिकति यो आकाशको पानी हो हिजो अस्ति मैले
ए यो किन यसरी चाहिँ यहाँ जुकाले पनि खाइराखेको छ, यो जुकाले चाहिँ दिसको दनक।
अनि
हजुर
त्यहाँदेखि यो यताको मन पनि गयो, यताको मन पनि गयो, तानेपछि सकिगयो।
हजुर, तर जुकाले अघि खाइसकेछ यार।
यो दुलो दुलो छ नि तपाईँले, यो सबै मिसिनले काटेको यो सबै।
हजुर हजुर,
त्यो त्यहाँ एउटा रोड निकाल्यो, त्यहाँ माथितिर एउटा रोड निकाल्यो, अनि मिसिन ठुलै मिसिन ल्याएर हालिदिएपछि सकिगयो नि।
ए खत्तम पारेछ। यो गल्ती हो।
हजुर, मलाई ठिक लाग्दैन, पहिलाकै जन्मेकै राम्रो थियो, सबैले त्यसै भन्छ।
तपाईँलाई यो ठिक गरे जस्तो लाग्छ? ठिक भएन यो। अँ राम्रो थियो, नेचुरल।
ताप्लेजुङको चाहिँ नि आयो हाम्रो यस्तो पोखरी हाम्रो पहिलाकै छ, बार्न चाहिँ वरिपरि बार्यो, तर हाम्रो मिसिन छ।
छोएको छैन, गल्ती गरेछन् जसले चाहिँ नि यो काम गर्नुभयो। यो चाहिँ त्यति राम्रो काम गर्नु भएन रहेछ। यसमा चाहिँ नि अब हामीले अहिले आपत्ति जनाएर त हुन त केही हुँदैन होइन, तर पनि यो प्राकृतिक चिजहरूलाई मुहान जस्तो कुरोलाई चाहिँ नि अब त्यो कम्पनले, त्यो हेभी इक्विपमेन्टको कम्पनले गर्दाखेरि मुहान भाँसिने, भुइँचालो आउँदा पानी भाँसिन्छ भन्छ नि त, हल्लिएपछि त्यस्तै अब भुइँचालो आए जस्तो भएको कारणले गर्दाखेरि यो खानेपानीको स्रोत मुहान सुकेर चाहिँ भाँसियो होला र त्यसले गर्दा पोखरीमा क्षति पुग्यो।
हजुर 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 त्यसले गर्दाखेरि अब
नभए यो पोखरी योभन्दा धेरै पानी हुन्थ्यो यहाँ।
हुन्थ्यो हुन्थ्यो हुन्थ्यो, जसरी भए पनि हुन्थ्यो।
हुन्छ, अब यो पोखरीको बारेमा जानकारी दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। यहाँ गेट पनि बनेको छ भन्थ्यो नि, गेट कहाँ छ?
गेट त पर हो हजुर, त्यो चाहिँ भ्याएको छ।
ए अझै पर। ए प्रवेशद्वार चाहिँ उता छ।
हजुर
ए ल हुन्छ, यो चिचिलिङ पोखरी कालिका देवीको बारेमा पनि जानकारी गराइदिनु भयो, तपाईँ ल्याप्टेन साहबलाई धेरै धेरै धन्यवाद छ।
हजुर हजुर हजुर, मेरो पनि धन्यवाद हजुर।
अनि भन्नु न तपाईँ के भन्नुहोस्, अब यो ठाउँमा पर्यटकहरू बोलाउनुहोस्, के के सुविधा छ, के छ, के गर्दै हुनुहुन्छ?
अब यसलाई चाहिँ अब पर्यटकहरू चाहिँ अब योजना परेको छ अरे भन्छ होइन, योजना अब के बनाउँछन् अब यहाँ हामीहरूले चाहिँ गाउँ समाजहरूले चाहिँ यसो बस्तीहरूले चाहिँ अब यहाँ विचार गर्दैछ अब के के गर्छन्, अब त्यसलाई चाहिँ अब यहाँ बैठक बस्नुपर्ने छ। अब कति परेको छ भने चाहिँ यो भेटाल छ अब अध्यक्ष अहिले पालिकाको, अब उसले अब गरेको भने चाहिँ सीता गुरुङले भन्छ, उताबाट हालेको भन्छ।
पालिकाको? ए ए हजुर, अँ
अब यो काङ्ग्रेसले चाहिँ राम्रो काम गर्दैन रहेछ, यो काङ्ग्रेसहरूले गरेन,
काम राम्रो गरेन, पालिका उसैले चलाएको छ, अब भन्नु पऱ्यो नि त हजुर।
गर्नु चाहिँ गर्नुपर्ने हो उसले होइन।
अँ अँ
अब माथि यो भैँसे पोखरी चाहिँ उसले सबै यो पोखरी सबै झिलिमिली गर्छ भन्थ्यो, माथि चाहिँ झिलिमिली गरे, माथि त्यो एक घन्टा लाग्छ हजुर।
अँ अँ भैँसे पोखरी चाहिँ कहाँ छ? ए अझै यता माथि भैँसे पोखरी पनि छ यता माथि।
माथि माथि माथि। अनि त्यहाँ चाहिँ अटोमेटिक बत्ती पनि राखिदिएको छ।
ए अँ अँ अँ
यहाँ पहिला भोट माग्ने बेलामा चाहिँ यहाँ वरिपरि सबै म अटोमेटिक बत्ती ल्याएर राख्छु भन्थ्यो, तर उसले अनुहार पनि देखाउँदैन यहाँ पोखरी।
ए अँ
अनि त्यसले गर्दाखेरि चाहिँ यिनले चाहिँ अब यहाँ हामीहरूले गाउँठाउँमा चाहिँ यिनले
भेटवाल भन्नुभयो, के भेटवाल हो गाउँपालिका अध्यक्षको नाम?
केशव भेट्टल केशव।
केशव भेटवाल। ए ल, अब अध्यक्षज्यूलाई मेरो पनि आग्रह छ, विकास निर्माणको काममा कसैले काखा कसैले पाखा नगरिकन समान दृष्टिकोणले विकास निर्माण होस्, स्थानीयको गुनासो आयो र यो चिचिलिङ पोखरीको संरक्षणमा आदरणीय हाम्रा चाहिँ गाउँपालिका अध्यक्ष केशव भेटवालज्यू लगायत यहाँका वडा अध्यक्षज्यूहरू जनप्रतिनिधिहरूको ध्यान पुगोस् र उहाँले दुःखको कुरा गर्नुभयो। यो ठाउँमा चाहिँ यो पोखरी मैले पनि आजभन्दा 20-25 वर्ष अगाडि देख्दाखेरि, 27 वर्ष अगाडि देख्दाखेरि, 30 वर्षै भयो मैले पनि यो पोखरी देखेको, देख्दाखेरि यो निकै यो ठुलो पोखरी पनि थियो र पानी पनि टन्नै हुन्थ्यो। तर अहिले खासै यो पोखरीमा पानी देखिँदैन र दुःखको कुरो यहाँ डोजर चलाइयो र यो पोखरी ठुलो बनाउने नाममा, खार्ने नाममा चाहिँ यो डोजरको कम्पनको कारणले गर्दाखेरि खानेको पानी मुहानको स्रोत सुकेर चाहिँ पोखरी आज चाहिँ यस्तो अवस्थामा भयो भन्ने जुन गुनासो स्थानीय हाम्रो मनबहादुर तामाङले भन्नुभयो, यो आफैमा प्राकृतिक चिजलाई बिगार्ने काम चाहिँ त्यति राम्रो भएन र यस्ता कुराहरू फेरि पनि भन्न चाहन्छु र यहाँहरूलाई आग्रह गर्न चाहन्छु, यो क्षेत्र तपाईँको आफ्नै गाउँपालिका, हाम्रै गाउँपालिका, हाम्रै ठाउँ भएको हुनाले यो ठाउँलाई त्यो पर्यटन प्रवर्धन गर्न यहाँहरूको ध्यान पुगोस् भन्दै म आफू यो युट्युब च्यानल सञ्चालक सन्तबीर लामा, लामा सन्तबीर युट्युब च्यानल मार्फत धनकुटा प्रेस.कमको यो पेज मार्फत यहाँलाई यिनै कुराहरू राख्दै यो दृश्य लाइक, सेयर, सब्सक्राइबको लागि अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
अब पैसा कमाउनु यता।
ए हाम्रो भान्जा के उसैको पेसो त उसैको रहेछ सबै यताउता गर्ने यहाँ नि। अब
अनि त्यहाँबाट।
यो त मैले
यता हेर्नु न, यता
अब दोकान कसैले त्यो बमबहादुर लाउरेले नि, ओ बमबहादुर लाउरेले नै
पार्टीहरू पनि पुराना पार्टीहरू जीर्ण भइसकेका रहेछन्।
ऊ बनाएको थियो, यहाँ दोकान गरेर खाओस्, यहाँ सबै भनेर गरेको।
यतातिर नयाँ छ, पुरानो पार्टी रहेछ यो। यो जीर्ण भइसकेको अवस्था छ। यहाँको वातावरण, यहाँको मनोरम दृश्य, बिहानीको समय रहेको छ। यहाँको वातावरण हेर्दाखेरि यहीँ बसौँ बसौँ, घुमौँ घुमौँ, हेरौँ हेरौँ लाग्छ, तर समयले हामीलाई यसरी एकै ठाउँ बसिरहन दिँदैन।
यता माथिबाट जाउँ त।
यो धेरै रमाइलो ठाउँ भएको हुँदाखेरि यो ठाउँको पर्यटन प्रवर्धन प्रचार प्रसार गर्न जरुरी छ र यो वातावरणीय हिसाबले एउटा शान्त पनि छ, धेरै शान्त ठाउँ, कोलाहल मुक्त ठाउँ। यहाँ आएपछि यहाँको वातावरणले नै हामीलाई मन भुल्याइदिने, लोभ्याइदिने। त्यसो भएको हुँदाखेरि यो ठाउँ धेरै राम्रो लाग्यो मलाई। तपाईँ पनि एकपल्ट आउनुभयो भने राम्रो लाग्न सक्छ यो ठाउँमा। यो पवित्र ठाउँ, सुन्दर ठाउँमा आउनका लागि तपाईँलाई अनुरोध गर्छु र केही लोकेसन पनि भन्छु। जिल्ला सदरमुकाम न्याङलुङदेखि 1 घन्टाको यातायातको साधन मार्फत यहाँ आइपुग्न सकिन्छ। 1 घन्टामा, बढीमा 1 घन्टा। बाटो पिच छ, राम्रो बाटो छ र नजिकै मध्य पहाडी, यी नजिकै छ मध्य पहाडी पनि, र माथि मध्य पहाडीबाट नै आउन सकिन्छ र तल्लो बाटो पनि आउन सकिन्छ, पोक्लाबाङको बाटो पनि आउन सकिन्छ। यिनै कुराहरू राख्दै पुनः तपाईँलाई चिचिलिङ घुम्न आउन अनुरोध गर्दै बिदा हुन्छु। नमस्कार।